दर्शकबिन, हिजोदेखि मात्रै एएफसी वुमन च्याम्पियन लिग चाहिँ सुरु भइसकेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपीएफ महिला फुटबल क्लबले हिजो घरेलु टोली नासाफ एफसी यानि कि उज्बेकिस्तानको क्लबसँग खेल खेलेको थियो। दर्शकबिन, पहिलो खेलमा उज्बेकिस्तानको नासाफ एफसीसँग एपीएफ 3-0ले पराजित भयो। हुन त कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले भरिएको एपीएफ टोली हो र एपीएफ हरेक वर्षको च्याम्पियन पनि रहेको छ। त्यस्तै नासाफ एफसी पनि राष्ट्रिय महिला फुटबल टिमले भरिएको टिम हो र 2024 र 25को च्याम्पियन पनि हो। दर्शकबिन, यसैसँगै नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपीएफ एफसीले पहिलो खेलमै निराश हुन पुग्यो, जुन चाहिँ नासाफ एफसीसँग 3-0ले पराजित भएको कारणले। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपीएफ सँगै 4 टोली समावेश वुमन च्याम्पियन लिगको समूह बीमा रहेर खेल खेलिरहेको छ। समूह बीमा उज्बेकिस्तानको नासाफ एफसी, त्यस्तै थाइल्यान्डको कलेज अफ स्कलर्स एसियन, त्यस्तै नेपालको एपीएफ र त्यस्तै साउदीको अल नासर रहेका छन्। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपीएफ क्लबले भने थाइल्यान्डको क्लब यानि कि थाइल्यान्डको कलेज अफ स्कलरसिप एसियनसँग खेल खेल्नेछ। त्यस्तै अन्तिम खेलमा नेपालले अल नासरसँग खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, हिजोको हारपछि नेपाल यानि कि एपीएफका प्रशिक्षकले के भन्दैछन् त, यसको बारेमा हामी थोरै चर्चा गरौँ। नेपालबाट एएफसी महिला च्याम्पियन लिगमा सहभागी हुन उज्बेकिस्तान पुगेको विभागीय टोली एपीएफ क्लबको यात्रा सोचे चाहिँ सुरु भएन। मार्जकी रङ्गशालामा सोमबार घरेलु टोली एफसी नासपसँग भिडेको थियो। एपीएफले 3-0को स्पष्ट अन्तरले पराजित भयो। खेलको सुरुवाती 15 मिनटमै नासापले 2 गोल गर्दै एपीएफलाई हचमचाइदियो। खबिउल्ला इभाले 13औं मिनट र 16औं मिनटमा लगातार गोल गर्दा एपीएफको डिफेन्स चिरिएको थियो। त्यसपछि 33औं मिनटमा मबदुना सोफिया मोबाले अर्को गोल थपिन्। पहिलो हाफमै 3-0को स्कोर बनेपछि एपीएफ दबावमा पर्यो। दोस्रो हाफमा भने टोलीले केही सम्हाल्यो। अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबबाट यही प्रतियोगितालाई मध्यनजर गर्दै एपीएफमा अनुबन्ध गरे भएका विमला विक र समीक्षा घिमिरे सहितको डिफेन्सले थप गोल हुन दिएन, तर आक्रामकतर्फ अपेक्षित धारिलोपन देखाउन सकेनन्। खेलपछि मुख्य प्रशिक्षक चेतन घिमिरेको अनुहारमा निराशा र आत्मविश्वास दुवै छल्किएको थियो। उनले भने, हामीले प्रयास गर्यौँ तर ध्यान र एकताको अभावले गोल खानु पर्यो। गत वर्ष मलेसियामा भएको प्रारम्भिक चरणको खेलमा पनि यी दुई टोली भिडेका थिए, तर नेपालले उत्कृष्ट प्रदर्शन देखाएको थियो। यद्यपि उक्त खेलमा पनि नासपले 1-0ले बाजी मारेको थियो। एपीएफ नेपाली राष्ट्रिय महिला टोलीकै स्वरूपमा मैदान उत्रिँदै आएको छ। त्यसैले यो हार क्लबको नभई राष्ट्रको पनि हो। मुख्य प्रशिक्षक चेतनले यो खेललाई यसरी नै विश्लेषण गर्नुभयो। साझा राष्ट्रिय टोलीका डिफेन्स द्वय विमला र समीक्षाको आगमनले एपीएफ बलियो हुने आश गरिएको थियो, तर यसपल्ट मिडफिल्डर प्रीति राई र स्ट्राइकर सावित्रा भण्डारी साम्बाको अभाव पनि खड्कियो। सावित्रा बिना एपीएफले गत संस्करणका 3 मध्ये 2 खेल मात्र हार 1मा बराबरीको नतिजा ल्याएको थियो। एक दशकभन्दा बढी समयदेखि घरेलु प्रतियोगितामा यो टोलीलाई कसैले चुनौती दिन सकेको छैन, तर नेपाल बाहिरको खेलमा भने यस्तो रवाब देखाउन नै सकेन। पहिलो खेलमा डिफेन्स कमजोर भएको स्वीकार गर्दै टोलीले अब थप सतर्क हुने चेतना लक्ष्य हुनेछ। उनी भन्छन्, समग्रमा खेल राम्रै खेल्यौँ भन्ने लाग्छ। यो हाम्रो पहिलो खेल हो, यहाँ प्रतिस्पर्धा गर्न निकै कठिन छ। बाँकी दुई खेलमा भने हामी 3 अङ्क निकाल्ने आशा राख्छौँ। अब नेपाली बिहिबार कलेज अफ एसियन स्कलर्सको चुनौती प्रस्तुत गर्नेछ। यो क्लबले सोही मैदानमा भएको पहिलो खेलमा साउदी अल नासरलाई 2-0ले पाखा लगाएको थियो। समान 2 अङ्क भए पनि नासप समूह बीको शीर्ष स्थानमा छ, एसियन भने दोस्रो स्थानमा छ। एपीएफले बिहिबार एसियनलाई चुनौती प्रस्तुत गरिरहँदा नासपले भने अल नासरसँग जित निकाल्दै छनौट हुने सम्भावना बलियो बनाउने तर्खरमा हुनेछ। तर नेपाली खेलाडीको अनुहारमा निराशा भए पनि लक्ष्य अझै बाँकी छ। दुई खेलतर्फको नतिजामा छन्। पहिलो खेलको हारपछि छनौट यात्रा कठिन भए पनि एपिएफ अझै बाहिरिएको छैन भन्ने भावना टोलीभित्र जीवित रहेको चेतन सन्देश दिन चाहन्छन्। दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसीले भने थाइल्यान्डको क्लबसँग चाहिँ खेल खेल्ने भएको छ। थाइल्यान्डको क्लब पनि जुन राष्ट्रिय महिला फुटबल टिमले भरिएको टोली रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो दुईको खेल भने एउटा देशले नै खेलेको भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। वेल दर्शकवृन्द, अब तपाईँहरूलाई के लाग्छ, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसीले कस्तो खेल खेल्ला, यसको विषयमा तपाईँहरूले खुलेर कमेन्ट गर्नुहोला र नेपाली चेलीहरूलाई पुनः एकपटक अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।